Hello guys, welcome back to my new video with a new day guys. And this is Suraj Mungrati, also known as MRS Vlog है त guys. अनि ट्याक्क लाएर आज सोमबार, अनि आज फेब्रुअरी 24 कि 23, फेब्रुअरी 23 हो क्या। अनि फाइनल्ली भोलि दोस्तको कोरियन इक्जाम छ, कोरियाको इक्जाम छ होइन। अनि आज चाहिँ उसको बायोमेट्रिक हुँदैछ कोटेश्वर, कोटेश्वर होइन उता ग्वार्कोमा होइन। हल्का रुगा पनि लगाइरहेको क्या ग्वार्कोमा। सो दोस्तको चाहिँ आज बायोमेट्रिक छ होइन। अनि टक्क लाएर हामी बायोमेट्रिक दिनको लागि गइरहेको हो होइन। अनि म अहिले ट्याक्क लाएर सिनामङ्गलबाट अगाडि आएर ट्याक्क तिनकुने आइपुग्न लागिसकेको छ। अनि अब दोस्त पनि आएर यता कोटेश्वरको पुलनेरि बस्छु भनिरहेको छन् होइन। अनि अब ट्याक्क लाएर म यहाँबाट गएर दोस्तलाई भेट्छु, त्यस पछाडि गएर हामी जान्छौँ बायोमेट्रिकको लागि यता गाइज। अनि सो त्यही हो, मेरो पनि आउँदैछ। अब मेरो पनि धेरै छैन, 10-15 दिन बाँकी हो होइन। आज कति गते भन्दा आज 11 गते, 11 गते भनेपछि मेरो अब 20 दिन छ भनौँ न होइन। राइट, सो त्यही गाइज बवाल छ। अनि चिसो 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 भइरहेको छ हल्का फुल्का होइन। अनि अहिले अब उसको 9:30बाट रहेछ बायोमेट्रिक। अनि त्यस पछाडि 9:30 भनेपछि 10:30 11 बजीतिर हामीले त्यहाँ सकेर फर्केर अफिस जानुपर्ने हुन्छ गाइज होइन। अनि अफिसमा फोन पनि गरेको छैन, अब एकछिनमा फोन गर्छु म अहिले 9 बजीतिर होइन। किन भन्दा त फेरि अब हाम्रो इन्चार्जजी पनि हल्का 9 बजीभन्दा अगाडितिर फोन गऱ्यो भने नउठ्न सक्छ क्या होइन। सो त्यही भएर अहिले पछि गरौँला, केही छैन। सो गाइज म चाहिँ अहिले ट्याक्क लाएर कोटेश्वरमा आइसकेँ। अनि दोस्त पनि आइसकेका छन् कि छैनन् थाहा भएन, त्यहाँ गएर पर्खिनु पर्छ होला सायद। भक्तपुरबाट आउन त धेरै टाइम लाग्छ होइन, म त त्यहीँबाट फुट्टै आइपुगिहाल्छु। सो अनि त्यही हो त गाइज, अब भोलि इक्जाम छ दोस्तको, भोलि कुन सिफ्टमा हो नि, अब म जान भ्याउने हो कि होइन थाहा भएन है, जानु चाहिँ पर्ने हो गाइज है, ट्याक्क लाएर। सो गाइज हेरौँ अब कस्तो छ त्यहाँ, आज भिड पनि टन्नै होला होइन, हल्का खोकी लागिरहेछ। अनि ट्याक्क लाएर अब दोस्तलाई भेट्नुपर्ने हुन्छ होइन। त्यस पछाडि हामी बायोमेट्रिक दिन जानुपर्छ ग्वार्कोमा। त्यो पनि देखेको छैन, अब खोज्नुपर्छ होला सायद, दोस्तलाई थाहा होला होइन। मलाई त जानु त पहिला गएको हो एकचोटि, कता अब बिर्सिसकेँ क्या मैले होइन। अनि आज फेरि जाने हो। कति लामो जाम भएको यार, आम्मामा। अब म यहाँ पर्खिनुपर्छ होला एकछिन होइन। सो केही छैन, पर्ख्यौँ एकछिन। राइट, पहिला फोन हानौँ न होइन। दोस्त अलिकति अगाडि गएर बसिरहेको छन् रे क्या होइन। ओइ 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 ओइ, यहीँ अगाडि हो क्या हो? ऊ यहाँ अगाडि रहेछन्। के छ? आयो त एक्जाम। ए ठिक छ ठिक छ।
त्यही त होला, कोइलाको ठाउँमा र भैँसीपाटी भन्ने कहाँ हो र?
अँ भैँसेपाटी, भैँसेपाटीमा हो र
भैँसीपाटी त इक्जाम हो होइन र?
इक्जाम हो? अँ, ऊ यहाँ ग्वार्कोमा हो होला। चिसो छ यार। देखेको छौ नि कहाँनिर हो, देखाएको छ नि? मलाई त थाहा छैन फेरि।
मजा गाना तु बजाएगा तो आएगा मजा। मोबाइल तल्के त दोस्तको बाइक त हो। ओहो हो,
जाडो हुन्छ त यार।
अँ चिसो छ। ए कहाँनिर हो? त्यहाँ अब फेरि बाइक पार्किङ पो छैन होला त यार। यो निस्ट कलेजको पछाडिपट्टि हो जस्तो लाग्दैछ मलाई होइन। यहाँबाट है ल। ए होइन, अगाडि सानो स्टोर इपिएस कोरिया शाखा ल। बाइक कहाँ राख्ने त अब यार? मलाई त छिर्न दिँदैन होला भित्र, बाहिरै चेकिङ बसिरहेको रहेछ पुलिसहरू। पासपोर्टहरू त लिएर छौ नि,
हेलमेट कहाँ राख्यो?
मलाई देऊ न। कसम खोकी लागेर।
पास हुने पास हुने होइन, म त्यसै मात्रै
तिमी पास, फिक्स पास हो क्या तिमी, फेलको त कुरै नगर न।
यहाँ हो क्या बायोमेट्रिक गर्ने ठाउँ।
त्यहाँ के हो र? अँ यार यही हो जस्तो लाग्दैछ मलाई।
ओ हामीले यहाँ आएर गरेको क्या
हो, ऊ तिनीहरूलाई सोधौँ न। ल यार दोस्तको इक्जाम नि आइपुग्यो, त्यही होला कि?
के गर्न लागेको तिमीहरू? बायोमेट्रिक
अँ त्यही होला, ऊ त्यही छ त बायोमेट्रिक रजिस्ट्रेसन गर्ने ठाउँ भनेर।
ए
ल दोस्तको त आयो यार, मलाई छिर्न दिँदैन होला, अब म त बाहिरै बस्ने होला। जाउँ के के गर्नुपर्छ मलाई नि सुनौ अहिले आएर।
बायोमेट्रिक हो
उसको
मेरो।
जाउँ ल, कति बेर लाग्छ होला?
एक मिनट लाग्छ कि म साथी गएर भित्रै बस्न मिल्छ होला नि।
ल ल ल ल ल दोस्ती गयो होइन यार गाइस, अब मेरो पनि आउँदैछ पालो। आमा के हो गन लिएर बसिरहेको छ नि त कसम। राइट ल गाइस, टक्क लगाएर हामी यहाँ बायोमेट्रिक दिने ठाउँमा आइपुग्यौँ होइन। देख्न सक्नुहुन्छ यहाँ इपिएस कोरिया सेक्सन भनेर रहेछ है। अनि यहाँनिर बायोमेट्रिक दिने ठाउँ रे। अनि दोस्त ऊ यहाँनिर बसिरहेछन् है, यहाँनिर छ नि दोस्त फेरि। अनि अब ट्याक्क लगाएर 9 बजे खुल्छ होला, हामी 8:30 आइपुग्यौँ, अलिक छिटो आइपुग्यौँ होइन। अब पर्खिनु पऱ्यो आधा घन्टा 1 घन्टा जति। अफिसमा पनि फोन गर्नुपर्छ, फेरि ढिलो आउँछु भन्नु पऱ्यो नि होइन, कति बेर हुने यहाँनिर। ट्याक्क लगाएर अनि पार्किङ सार्किङको व्यवस्था रहेन चाहिँ हामीले यता खोल्सातिर छिराएर राख्दैछौँ होइन। ट्याक्क लगाएर है त। अब पर्सि म पनि आउनुपर्छ यहाँनिर ट्याक्क बायोमेट्रिक दिनको लागि। अनि म पहिला त भित्र छिरेर बस्न दिन्थ्यो, अहिले दिने रहेनछ, बाहिरैबाट चेकिङ हुँदो रहेछ क्या है। यहाँबाट टक्क लगाएर है। गाइस दोस्तको बायोमेट्रिक चाहिँ भइसक्यो होइन, अब पर्सि मेरो पनि आउनुपर्छ हेर, आएन भने चाहिँ फेरि तिमीले
ल आइन्छ ल, सियर हो सियर।
ल। तर छिटै भयो यार, मलाई लागेको थियो 10:30 बज्नु हुन्छ होला, 10 साढे 10 भनेको एकैछिनमा भयो।
मैले पनि यस्तै सोचेको थिएँ, तर झ्यामझुम उतिखेर हो। पहिला देखेको त एकैचोटि मात्रै रहेछ क्या
मैले नि पहिला नि दिएको हो तिनीहरू, छिटै होला।
रिलोड। ए ल है।
ल ल ल जाउँ।
दोस्तको बायोमेट्रिक पनि भयो होइन, सजिलो हुँदो रहेछ। पहिला पनि इक्जाम दिएकोलाई होइन, एकचोटि मात्र लगाएपछि मिलिहाल्ने रहेछ। मेरो पनि छिटै हुन्छ होला। मेरो अब कुन सिफ्ट हो पनि थाहा छैन मलाई फेरि है। मेरो दिउँसो हुन्छ होला सायद, पहिला पनि दिउँसै भएको थियो होइन। गाइज ल बवाल छ त। अब भोलि अब 9:30मै छ अरे एक्जाम। अब भोलि दोस्तको एक्जाम सक्यो अरे 11 बजीतिर अफिस गइन्छ होला। अनि आज अफिसमै ढिलो हुन्छ होला भनेर मैले मेसेज पठाइसकेको थिएँ, तर ढिला भएन क्या है। सो केही छैन, त्यही पनि ठिकै छ, ढिला नभएको पनि राम्रै हो होइन। Right right right. ल अब कोरियाको गन्तव्यमा होइन, के भन्छ यो, कति सिँढी हो त यो? एउटा सिँढी भनौँ न होइन, कतिवटा सिँढीहरू छन्, त्यो मध्येको एउटा सिँढी पार भयो भनौँ न आज दोस्तको होइन। अब भोलि इक्जाममा थाहा हुन्छ, भोलि इक्जाममा पास भयो भने त आम्मामा खुसी हुँदै निस्किने होला फेरि होइन। आयो बवाल छ है। यतैबाट जान्छौ तिमी अफिस जाने यतैबाट? ल ल अब भोलि 40मा 40 हानेर निस्किन्छ अनि त्यसपछि रमाइलो हान्नुपर्छ।
भोलि नि जाने ल।
ल।